हेलो हेलो, सेवारो सेमेनेने सेवायो सेवा। सम्पूर्ण मेरो फेसबुकमा रहनुहुने सम्पूर्ण इष्टमित्रहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा, होइन। आज चाहिँ सुभाष दाईको, हाम्रो चौरासे ग्रुप सुभाष दाईको चाहिँ ट्रायल परेको छ, बाइकको बीको ए को ट्रायल परेको छ। त्यसकारण हामी चाहिँ इटहरीतिर लाग्दैछौँ। सुभाष दाईलाई लिएर म चाहिँ सहयोगीको रूपमा चाहिँ लाग्दैछौँ, होइन। सुभाष दाई, ट्रायल आज कस्तो हुनेछ त? अब तपाईँलाई कस्तो हुन्छ, आज कस्तो हुँदैछ, ट्रायल हुँदैछ, के हुँदैछ तपाईँलाई? ढोकढोक एक्जाम होइन?
मलाई मन लाग्दै ढुकढुक भइरहेछ र म पास चाहिँ गर्न सक्छु होला भन्ने मलाई आँट गरेको छु। लगभग मेरो 1 घन्टाको यो सिकाइले गर्दाखेरि पास गर्छु भन्ने मलाई विश्वास लागेको छ। तर पनि एउटा परीक्षा हो, परीक्षामा चाहिँ अलिकति डर चाहिँ हुँदो रहेछ। मेरो लगभग यो मुटुको धड्कन कति, हाम्रो मुटुको धड्कन कति 60 है, कति 90 कति हुन्छ, त्यो भन्दा मेरो 120 140को धड्कन बढिसकेको छ।
तपाईँलाई अग्रिम शुभकामना, राम्ररी दिनु होला, नाति दिनु होला।
तपाईँलाई धन्यवाद।
पास भएर चाहिँ टक्क, अनि तपाईँलाई पास भएको चाहिँ प्रवेश कार्डमा लेखेको।
फेरि पास फेल हुने भने तपाईँकै हातमा छ। तपाईँले म उता गएर चाहिँ ट्रायल दिन थाल्यो, तपाईँले यताबाट अलिअलि बल गरिदिनु भयो भने म पास अवश्य।
म यतादेखि हुटिङ लगाइदिन्छु नि, बाहिर बसेर म हुटिङ लगाइदिन्छु।
अलिकति अहिलेको मेरो सिचुएसन र अहिलेको अवस्था भन्नुपर्दा चाहिँ लगभग तनावपूर्णै छ। अब हेरौँ अब कस्तो हुन्छ, त्यहाँ गएर नै थाहा हुनेछ।
ल।
ओके, राम्रो हुनेछ, विश्वस्त
अग्रिम शुभकामना, राम्रो दिनु होला है। म तपाईँलाई बाहिरदेखि हुटिङ लाउँछु।
Okay, okay.
म सुभाष दाई, सुभाष दाई भन्छु, तपाईँ पास गर्ने है त।
ओके।
प्र्याक्टिस ट्रायल हुँदैछ यहाँ। उहाँको आज फाइनल हो, त्यही भएर प्र्याक्टिस ट्रायल हुँदैछ। राम्रो छ कटाइ, कन्फिडेन्टली भइरहेछ, होइन? आँट चाहिँ एकदम कन्फिडेन्टली हो। यहाँदेखि यता जानु उकालो, उकालो नि राम्रो, ओह्रालो नि एकदम पर्फेक्ट। हस्। सुभाष दाई लागिसक्नु भएको छ। हाम्रो चौरासे ग्रुपको टिम मेम्बर सुभाष राई ट्रायलको उमा लागिसक्नु भएको छ। म चाहिँ यता सहयोगी भूमिकामा छु। पुरै भिड छ। आज सुभाष दाईलाई अग्रिम शुभकामना भन्न चाहन्छु, किनकि अब विश्वास पनि छैन राम्रै गर्नुहुन्छ भन्ने। हात्ती चाहिँ राखेको छु, तर केही छैन बन्धु, पास गर्छु भन्नुभएको छ। हेरौँ है त आज के गर्नुहुन्छ। एक्जाम भनेको अलिकति एक्जामै हुन्छ है, फेरि जस्तो अघि जस्तो हुँदैन, फेल भएपछि फेल। जे होस्, शुभकामना, राम्रो दिएर आउनु होला भनिसक्यो अघि नै। आँट छिराइसकेको छ सुभाष दाइले, आँट छिराइसकेको छ। उकालो नि रोकिरहेको छ, यहाँदेखि देखिरहेको छ। उकालो नि राम्रो। अब ओह्रालो त पास गरिहाल्ने हो। त्यहाँ हेर्दै हुनुहुन्छ। Pass, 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 pass भयो नि त।
एभ्रिबडी, म पास भएँ, तर म दुई गियरमा कुदाउने बानी भएको, एकैमा पास गर्दै यार।
दिमाग खुस्किहाल्छ के?
होइन, मैले त्यो याद गर्नुपर्ने, त्यो गियरको मैले वास्तै।
ल, बधाई छ।
ल, धन्यवाद।
तपाईँलाई।
फेरि यो श्रेय चाहिँ तपाईँमाथि नै जान्छ।
धन्यवाद।
चार चक्केको नि भयो, यो दुई चक्केको नि तपाईँमाथि नै गयो।
अब चाहिँ फुल्ली, अब चाहिँ बाइक चाहिँ होइन, अब चाहिँ के भन्छ, लाइसेन्सवाला बाइक कुदाउनु चाहिँ लाइसेन्सवाला चाहिँ हुनु भयो नि त।
यो चाहिँ तपाईँमाथि नै जाने हो। तर मैले खास चाहिँ दुई गियरमा सिकेको यार, एक गियरमा पो मैले एक टेक हान्थेँ, तर मैले तपाईँले कुदिराख्नु है भनेर मैले त्यो भएर के सोचेँ, अरे मलाई किन यस्तो अप्ठ्यारो भयो भनेर म सोचिरहेको थिएँ कि एक गियरमा गरेर छ क्या।
हो। उकालो ओह्रालो त राम्रै भएको थियो।
उकालो ओह्रालो मैले अनि त्यहाँ पर पो चेक गरेँ त त्यो जुन छ नि त्यो खाल्डो खाल्डोमा चाहिँ एक माइक न्युट्रलमा झारेको त दुई गियरमा, एक गियरमा थिएछ नि त।
ठिक छ, ठिक छ। ठिक। सातो गएछिन त।
एकछिन त अनि के भयो यो, किन आज यस्तो भयो भने दुईमा भए म कस्तो मजा लाग्छ, तर एक टेक चाहिँ हाने।
ठिक छ, ठिक छ।
एक टेक।
पास भयो नि त।
छोडिनँ। एक टेक त पाउँदो रहेछ नि त।
ल, बधाई छ। अब चाहिँ लाइसेन्स खोइ पास भएको देखाउनु।
अब फाइनल्ली चार चक्केको पहिला हो।
चार चक्के जति खुसी चाहिँ छैन होइन?
चार चक्के जति छैन, त्यो त यस्तो, त्यो चाहिँ अचम्म तालले चाहिँ पास गरियो। अब यो दुई चक्केको पनि
दुई चक्के पनि पुरै लाइसेन्सवाला।
आयो, त्यही पनि म एकदम खुसी छु।
ल।
यसमा यो एचिभ गर्नु भनेको चाहिँ हाम्रो मिलन बन्धुमै यो श्रेय जान्छ। उहाँको चाहिँ यो हरेक उहाँको चाहिँ, एउटा मेहनत र उहाँको चाहिँ एउटा लगावले गर्दाखेरि मैले निकालेको।
धन्यवाद, welcome होइन, सकेसम्म।
म आफै एक्लै भए चाहिँ खासै म चासै नराखेको विषय हो।
शिव दाईले, शिव दाईलाई पनि,
अनि हाम्रो शिव दाईलाई पनि धन्यवाद।
शिव दाईलाई पनि धन्यवाद है त। ल जाउँ। के भएर त्यहाँ हल्का भएर?
कहाँ?
हल्का भएर?
गाडी त पुरै हल्का भयो त।
लाइसेन्स आएपछि त हल्का भयो त गाडी।
उडाइदिन्छु जस्तो भइसक्यो त। के हो यस्तो यो?
के भएको नि यस्तो एक्सपिरियन्स भन्छ अब त्यो कन्फिडेन्स कति बढ्दो रहेछ?
हो त, के हातमा छोड्यो त।